मिति २०८३ साल श्रावण १२ गते नेपाल सरकारको कृषि वन तथा वातावरण मन्त्रालय, संयुक्त राष्ट्रसंघीय खाद्य तथा कृषि संगठन FAO तथा सामुदायिक वन उपभोक्ता महासंघ नेपाल फेकोफनको सहकार्यमा सञ्चालित वन तथा कृषि सहज कार्यक्रम अन्तर्गत बागमती प्रदेशका दुई महत्त्वपूर्ण सामुदायिक वन उद्यमहरूको स्थलगत अनुगमन, मूल्यांकन तथा पृष्ठपोषण सम्पन्न भएको छ। अनुगमन टोलीले मनहरी गाउँपालिका वडा नम्बर ९ मा सञ्चालित मनहरी काष्ठ सःमिल तथा फर्निचर उद्योग तथा मकवानपुरगढी गाउँपालिका वडा नम्बर ५ बुङदलमा सञ्चालित सामुदायिक महिला बेसार उद्योगको निरीक्षण गरी स्थानीय लाभग्राहीहरूसँग अन्तर्क्रिया गरेको थियो।
त्यही समूहमा आबद्धता रहनुभएको उपभोक्ताहरूको समूहहरूको 51%, उपभोक्ताहरूको 49% रहने गरी यसलाई चाहिँ गऱ्यौँ र हामी 81 साउन 4 गते मात्रै डिभिजनसँग हामी दर्ता भयौँ। भइरहँदाखेरि फेरि हामी लगभग लगभग यो त लगभग लगभग मर्छ कि भन्ने परिस्थितिमा नि पुगेको थियो। सँगसँगै 81 साउन 4 गते राप्ती डिभिजन अन्तर्गत हामीले यसलाई दर्ता गरायौँ साझेदारी मोडलमा।
कहिले कुन मितिमा दर्ता भए? समूहहरूको पनि समान पुँजी हो कि समूह पनि कसैको धेरै कसैको कम छ?
होइन, यस्तो छ, अहिलेसम्म समूहहरू हामीसँग 8वटा भए पनि 7वटा समूहको प्रतिबद्धता मात्रै छ।
ए,
चाहिँ पशुपति साबा ओसोको चाहिँ लगानी छ।
मिल दर्ता गरेपछि के चाहिँ भयो भने हामीले चाहिँ यहाँका सामुदायिक वनहरूले आन्तरिक खपतको लागि पनि हामी त्यो मिलसम्म चिरान लान्छु भनेको बोली हामीले पुर्जी नै दिएका छौँ। यहाँ मिलमा चिर्ने आदेश गरेका छौँ। अनि फेरि चिरिसकेपछि नि उहाँहरूले समूह मार्फतै हामीलाई रेकर्ड पठाउने त्यो काम भएको छ। त्यति भएको र त्यही हो, त्यो चाहिँ भएको छ।
यो राम्रो काम सुरुवात भएछ नि त यो। सबभन्दा मेन कुरो भनेको पहिला स्टार्टिङ क्या भने बिजनेस प्लान हुनु पऱ्यो होइन, सर्टेन नर्म्समा अथवा एउटा सूचित प्लानभित्र रहेर गर्नु पऱ्यो नि। भोलि अब तपाईँहरूको बिचमा भोलि खटपट होला, मनमुटाव होला, एउटा बिजनेस प्लान बनाउनु कम्पनीको हिसाबले लाने हो कि त्यो सहकारीको हिसाबले लाने हो, त्यो दर्ता गर्नु। र चाहिँ अर्को कुरा जस्तो डिपार्टले यहाँ काठ ल्याउँदैन, यो चाहिँ राम्रो भएन यो कुरो।
सबभन्दा धनी यो हाम्रो डिभिजनकै पैसाको हिसाबले, कामको हिसाबले।
किनभने अब एउटा कुरा तपाईँ भन्नुहोस्, बाहिर डिपार्टले प्रति क्युबिक कति रुपियाँ चिर्छ र यहाँ तपाईँले कति रुपियाँ लिनुहुन्छ, एउटा इन्सेन्टिभ बेस पनि मेकानिजम पनि हुनु पऱ्यो नि होइन। जस्तो डिपार्टले बाहिर चाहिँ 100मा चिर्छ, हामी नि 100मा चिर्छौँ भने ऊ आउँदैन होइन। डिपार्टलाई यहाँ लगानी पनि गर्न लगाउने, डिपार्टले लिएर आएको काठ चिरानमा 50% सब्सिडी दिने अथवा के गर्न सकिन्छ। त्यसो गऱ्यो भने कम्तीमा यहाँ आसपासका सामुदायिक वन त यहाँ राम्रो काठ उत्पादन गर्ने समूहहरू भएको ठाउँ हो नि त यो। यहाँ आउनु पऱ्यो कि हाम्रो चाहना चाहिँ त्यो भोलि हेर्दाखेरि आहा यो चाहिँ समिल क्या मजा छ।
त्यो बेनिफिट सेयरिङ मेकानिजम चाहिँ उनीहरूसँग सेयर गर्नु पऱ्यो क्या तपाईँहरूले। उनीहरूको चाहिँ यो मिनरल वाटर हो फोर्केटारी भनेको चाहिँ। त्यहाँ चाहिँ सबै सरकारी कार्यालयहरूमा इभन गैर सरकारी संस्थामा पनि यो फोर्केटारीको पानी आउँछ होइन। त्यो कम्युनिटी हो त्यो पनि होइन, सामुदायिक उद्यमै हो त्यो होइन। अब यहाँ तपाईँहरूले काठको गर्नुभयो, एकपटक तपाईँको यहाँको कमिटी अथवा तपाईँको पशुपति सामुदायिक वन होइन जसले लगानी गरेछ, भ्रमण पो जाने हो कि होइन।
त्यो समूहमा गर्दाखेरि त्यति प्रभावकारी हुँदैन। बिजनेस गर्ने कुरा चाहिँ के हुन्छ भने कम्पनीकै मोडलमा जानुपर्दछ, सहकारी भन्दा पनि। सहकारी पनि सफल भएको उदाहरणहरू छन् होइन, गर्नुभएको होला कुनै ठाउँमा सिन्धुलीका समिलहरू सफल भयो होला, तर प्राय गाह्रो चाहिँ हुने रहेछ। त्यस कारणले पुँजी कति छ त्यो घोषणा गर्ने, अनि त्यो घरेलुमा पर्छ कि उद्योगमा पर्छ कि कहाँ पर्छ त्यहाँ चाहिँ दर्ता गर्ने, रजिस्ट्रेसन गर्ने। त्यो सजिलो 2-4-5 हजार रुपियाँ लिएर अरूले गराइदिन्छ तपाईँलाई।
प्राइभेटलाई पनि सँगै लानु पर्यो। अब यो दुईटा उसमा मोडलमा।
अनि सेयर खोलिदिने, सेयर जो जसले लिन्छ त्यही अनुसारमा बेनिफिट उसको आउने बनाउनु पर्यो।
मनहरी काष्ठ सःमिलले स्थानीय उपभोक्तालाई सहज काठ चिरान सेवा उपलब्ध गराउँदै स्थानीय स्तरमा रोजगारी सिर्जना गरेको छ। उद्योगको दीर्घकालीन दिगोपनाका लागि स्पष्ट व्यवसाय योजना, सहुलियतको संयन्त्र, संस्थागत सुदृढीकरण, पूँजी व्यवस्थापन तथा सम्बन्धित निकायसँग प्रभावकारी समन्वय आवश्यक रहेको सुझाव अनुगमन टोलीले दिएको छ। कार्यक्रममा प्रदेश सरकार, वन निर्देशनालय, डिभिजन वन कार्यालय तथा सामुदायिक वन उपभोक्ता महासंघका प्रतिनिधिहरूले सामुदायिक उद्यमलाई बजारमुखी र आत्मनिर्भर बनाउने विषयमा महत्त्वपूर्ण धारणा व्यक्त गरेका थिए।
उहाँहरूलाई चाहिँ खास गरेर यहाँका अरू सामुदायिक वनहरूसँगको समन्वयलाई अझै प्रभावकारी बनाउनु पर्ने देखिन्छ। किन भन्दा एउटै मात्रै सामुदायिक वनले यो सबै कुरा गर्न अलिक गाह्रो छ, किन भन्दा समिल हो। हाम्रा सामुदायिक वनमा काठहरू अत्यन्तै राम्रो रूपमा उत्पादन हुन्छ। हामीले यसलाई चाहिँ वर्षदिन काम दिने भनेको एउटा सामुदायिक वनले मात्रै सक्दैन। त्यस कारण चाहिँ छिमेकी सामुदायिक वनहरूको सहकार्यलाई प्रभावकारी गराउने, त्यसपछि गएर निजी क्षेत्र र जुन समुदायको लगानी छ त्यसलाई पनि उहाँहरूसँग बसेर अलिकति थप बढाउने र सरकारसँगको समन्वय, सरकारवालासँगको समन्वय र छलफललाई पनि थप बढाउँदै जानुभयो भने यो चाहिँ साँच्चै अगाडि बढ्छ। मैले यही सुझाव समूहलाई दिइरहेको छु।
स्थानीय उपभोक्ताहरूले उद्योगबाट काठ चिरान सेवा सहज भएको, रोजगारीका अवसर बढेको तथा स्वदेशी काठको उपयोग प्रवर्धन भएको बताएका छन्।
र यो अझ यो निष्क्रिय थियो, त्यसले गर्दा यो एकदम सञ्चालनमा आइरहेछ। हाम्रो उपभोक्ताहरूले चाहिँ राम्रो चिरान काठ सुविधा जति चाहियो त्यति भनेकै बेला पाएको छ, त्यो चाहिँ एकदम राम्रो।
यसले सामुदायिक वनको आर्थिक मूल्य अभिवृद्धिमा समेत टेवा पुर्याएको छ। त्यसैगरी बुङदल सामुदायिक महिला बेसार उद्योगले महिलाको नेतृत्वमा सञ्चालित कृषि उद्यमको सफल अभ्यास प्रस्तुत गरेको छ। बाँदरका कारण परम्परागत खेती प्रभावित भइरहेका बेला सामूहिक बेसार खेती प्रभावकारी विकल्पका रूपमा स्थापित हुँदै गएको स्थानीय कृषकहरूको अनुभव रहेको छ।
हामीलाई वन्यजन्तुले अब बाँदरको त खोइ उपाय विकल्प केही छैन भन्नुहुन्छ। अब हामी अन्नबाली लगाएर पेटभरि खाउँला भन्ने हाम्रो आश गइसकेको छ एकदम। अब हामीले अन्नबालीबाट चाहिँ हामी हुन सक्दैनौँ। हामीलाई फलफुल के हुन्छ, बेसार अदुवा होइन, यहीबाट चाहिँ हामी जीविकोपार्जन गर्नुपर्ने हुन्छ। हजुरहरूले यसमा धेरै ध्यान दिनु होला।
हाल परीक्षणका रूपमा सञ्चालित खेतीबाट अर्गानिक बेसार उत्पादन भइरहेको छ भने प्रशोधन उद्योग स्थानीय श्रमको उपयोग गर्दै आर्थिक रूपमा सन्तुलित सञ्चालनतर्फ उन्मुख रहेको जानकारी दिएको छ। महिला समूहका प्रतिनिधिहरूले उद्योगले आयार्जन मात्र नभई महिलाको निर्णय क्षमता, नेतृत्व विकास र आर्थिक सशक्तिकरणमा समेत उल्लेखनीय योगदान पुर्याएको बताएका छन्।
म चाहिँ यो बुङदल कृषि आयार्जन समूहको अध्यक्ष। यसमा चाहिँ हामी यो आबद्ध भएको बेलादेखि हामीलाई चाहिँ यो नेतृत्व विकास भन्ने यो अगाडि आएर यतिको हाम्रो परिचय दिन सक्ने आँट पनि थिएन कि यो कार्यक्रममा जोडिएदेखि चाहिँ अब हामी विभिन्न क्षेत्रमा जाने, अब विभिन्न क्षेत्रहरूमा गएर परिचय गर्ने, यस्तै ठाउँहरूमा प्रोग्रामहरूमा उपस्थिति भएदेखि चाहिँ हामी पनि महिला घरमा मात्र सीमित नभई बाहिर पनि आएर बोल्न सक्छौँ, केही गर्न सक्छौँ, आत्मनिर्भर बन्न सक्छौँ भन्ने आँट चाहिँ आएको छ।
उद्यमसँग जोड्ने एउटा कुरा यो बेसार
सामुदायिक वनमा अतिक्रमण जग्गाहरू पनि थियो। यसमा हामीले चाहिँ उत्पादनमा लागेर यो बेसार उत्पादन गरेदेखिबाट महिलाहरूको आय आर्जनमा पनि केही पुरुषसँग ल यति पैसा मलाई चाहियो भन्ने र माग्न नपर्ने स्थिति आएको छ। अनि विभिन्न घरमा मात्र नबस बाहिर पनि आँटेर जान सक्दो रहेछस् भन्ने अनुमति चाहिँ दिनुहुन्छ कि अहिले।
सामुदायिक वन समाज हो, संस्कृति हो, परम्परा हो, आदिवासी जनजातिको प्रथाजनित अभ्यास हो। हाम्रा चाहिँ धर्म संस्कृति सबै यससँग जोडिएका छन्। यो वातावरण हो, त्यसपछि अर्थतन्त्र हो भनेर हामीले जुन खालको कुरालाई अगाडि बढाइरहेको छौँ, तपाईँहरूले धेरै राम्रो गर्नुभएको छ। मैले त केही भन्न छैन।
वन तथा कृषि सहज कार्यक्रम मार्फत उपलब्ध आर्थिक तथा प्राविधिक सहयोगले समुदायमा आधारित वन र कृषि उद्यमलाई आत्मनिर्भर, प्रतिस्पर्धी तथा दिगो बनाउन महत्त्वपूर्ण आधार तयार गरेको छ।
सामुदायिक वन उपभोक्ता महासङ्घले एफएओ अन्तर्गत सञ्चालन गरेको वन तथा कृषि समूह अन्तर्गत यो क्षेत्रका उपभोक्ताहरूलाई यहाँले वन्यजन्तु वनको नजिक भएको कारणले वन्यजन्तुहरूले दुःख दिने, बाली नालीहरू नष्ट गरिरहने कारणले गर्दाखेरि लागेको बालीहरू खान नपाउने अवस्थामा अब केही न केही आर्जनको पाटोहरूलाई विकल्पहरू खोज्नुपर्छ भन्ने सन्दर्भमा समूहहरूले छलफल पश्चात अब यसलाई चाहिँ केही खेती अब वनको नियमानुसार वनमा प्राप्त हुन सक्ने वनको खाली जग्गा, अतिक्रमण क्षेत्र, बगरको क्षेत्रहरूलाई अब हामीले चाहिँ एउटा बेसार खेती चाहिँ अवलम्बन गरौँ, यसबाट केही न केही आय आर्जनसँग जोड्यौँ, उद्यमसँग जोडौँ भन्ने हिसाबले चाहिँ हामीले आय आर्जन गरेर एउटा प्रपोजलहरू वन तथा फेकोफोनमा पेस गऱ्यौँ। त्यो स्वीकृत पनि भयो र हामीले 2022मा सन् 2022मा पहिलोपटक कार्यक्रमहरू सञ्चालन गऱ्यौँ।
स्थानीय स्रोत, स्थानीय सिप र सामुदायिक सहकार्यमा आधारित यस्ता पहलहरूले ग्रामीण अर्थतन्त्रलाई मजबुत बनाउँदै दिगो विकासका लक्ष्य प्राप्तिमा समेत महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्।